कस्तो बवाल देखायो हेर्नु न गाइस, ट्याक्क त्यो घरले छेक्यो क्या। हो यही हो क्या रियल ड्राइभर। ओए मा झर्ने उता पछाडितिर। Hello and what's up everybody, this is Asnab. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। अहिले टाइम चाहिँ 5:50 भइरहेछ। आजको राइड चाहिँ कताको हुन्छ भन्दाखेरि दोलखाको हुन्छ, direct solo ride to Dolakha हो होइन। अहिले चाहिँ मेरो पछाडि भाइ बसेको छ, अनि भाइलाई जडीबुटीमा छोडिदिन्छु, त्यसपछि म जान्छु होइन त्यहाँबाट। अनि बाइकहरू सब मैले चेक हानिसकेँ होइन, सब यो मोबिलहरू सबै कन्डिसन चेक हानिसकेँ। बाइकको कन्डिसन त एकदमै बवाल छ अहिले चाहिँ। अनि उताबाट आएपछि चाहिँ सर्भिसिङ गर्नुपर्छ क्यार होइन। अनि वेयर पशुपति ढोगेर जाउँ होइन। हल्का रुगा पनि लागिरहेछ मलाई हिजो स्विमिङले गर्दा, रमाइलो भइरहेछ आजकल केटाहरूसँग। आज दिन त्यति साह्रो राम्रो चाहिँ हुँदैन जस्तो लागिरहेछ, तै पनि हेरौँ जस्तो हुन्छ देखा जाएगा होइन। तर यहाँ कोटेश्वरको रोड चाहिँ झन् फराकिलो बनाएको छ क्या, त्यो चाहिँ एकदमै राम्रो कुरा हो अहिले चाहिँ। नभए ठ्याक्क म हिँडेको ठाउँ छ नि त्यहाँसम्म मात्र थियो क्या रोड चाहिँ, यता थिएन यो साइडमा। राम्रोसँग है त बिस्तारो है त ल। तपाईँ ट्राफिक सर बिहान बिहानै काम गर्न आउनु भएको छ, सल्युट टाइम। बन्द हो यहाँको पेट्रोल पम्प बन्द रहेछ गाइस, फिलअप गरेर जाउँ भने ठिकै छ, no worries, nothing can stop me today. हिजो मेरो साथीको एउटाको एक्सिडेन्ट भएछ फेरि होइन, अस्ति नै त्यो क्रस एक्स लडानेवाला, नयाँ आरएम किनेछ, कङ्ग्रेट्स टु हिम होइन। यहीँदेखि रिकभर सुन ब्रो होइन, राइड सेफ राइड राइडहरू त के भन्नु, राइड हार्ड गर्दा राइड सेफै हुँदैन। हेरौँ आजको दिन कस्तो जान्छ मेरो, स्टे कनेक्टेड। खाली हुँदा नि कुदाउनु मन लाग्दैन कि यस्तो रोडमा चाहिँ एक्लै हुँदा, एक्लै हुँदा फेरि कहिले चाहिँ यस्तो जोस चढ्छ मा कसम। आज लिमिट मेरो 100 राख्नुपर्छ कि क्या हो। झन् झन् आफ्नो बाइक छ त रोकेर फेरि बिगल बिन्छ बिचरा, साइकल रोकेपछि खोइ अरू बिचरा पेल्नुपर्छ। मलाई थाहा छ नि, पहिला नि म साइकल चलाएर हिँड्थेँ नि त बाइकभन्दा अगाडि त। सनराइज भइसकेको छ होइन। आज होइन मेरो दोलखा जानुको मेन रिजन भनेको चाहिँ मेरो नागरिकताको कारणले हो। नागरिकता मैले अस्ति बनाएको नागरिकता नै हराइसकेँ क्या। एडभेन्चर 390 वाउ, चेकिङ चाहिँ नभइदियो हुन्थ्यो, 50 प्लस त फिक्सै गइन्छ, यो अहिले गइसक्यो। 102, अब नकुदाम 100वटा माथि गयो कि डर लाग्छ यार आजकल त। ओए कस्तो बवाल देख्यो हेर्नु न गाइस, ट्याक्क त्यो घरले छेक्यो क्या। तर यो घर बनाउने मान्छे चाहिँ एकदमै डुब्यो यार बिचरा। जस मलाई एक्लै हिँड्दा चाहिँ मलाई नै डर लाग्छ नि त। अनि दिजूले चाहिँ एकजना अझ म पनि जान्छु भन्दै थियो, फेरि अनि पछि फेरि अब कलेज छुटाउनु मिल्दैन नि त दिजूको, भर्खर भर्खर सुरु भएको छ, फेरि नयाँ सेसन सुरु भएको छ, आनन्दले जाने हो। मेरो टिसी गएकै छ है अहिलेसम्म, मैले बनाएको छैन, टाइम पनि भ्याउँदैन। अनि त्यो दाइ बनाउने ठाउँमा दाइहरूले पनि टाइम भ्याउँदैन। अब ताल पऱ्यो भने म चेन्जै गरिदिन्छु टी होइन, पछि दोलखा पछि गएर आएर। त्यही हाइवे राइड गर्दा चाहिँ ब्रेकले मात्र कसम होइन भनेको, ब्रेकले मात्र भ्याउँदैन है, एकदमै चाहिन्छ इन्जिन ब्रेकिङदेखि लिएर सब सिक्नुपर्छ है। मैले चाहिँ आफै आफै यत्तिकै यत्तिकै ट्राई गरिरहेको छु। अब फेरि म प्रो पनि होइन, नुब पनि छुइनँ अहिले। जे होस् आफैलाई आउँदैन गफ छाड्छस् भन्नु होला, आउँदैन त के गर्नु होइन, सिकिरह। ओए के हो यो, बाफ्रे मदर्स लभले अझ ठिकै हो, केही छैन। हामीलाई त ठुलो गाडी देखेर डर लाग्ने हो क्या, हामीले नि यसरी नै ओभरटेक गरेर हुन्छ नि त। यता हेरौँ यता हेरौँ, सब देश नेपाल डेभलप भइरहेछ हेर्नु न। यहाँ खै के के प्लटिङ सटिङ बनाउनु होला, मेबी I don't know, जे पनि बनाउनु हुनसक्छ। बिस्तारै बिस्तारै डेभलप भइरहेछ जस नेपाल पनि। सो यसरी देखिन्छ कि टाढासम्म, नभएपछि चाहिँ टक्क जाने हो क्या। अनि टप्दाखेरि चाहिँ हल्का 4 गियरमा हुनुहुन्छ भने होइन, ठ्याक्क 3 गियरमा लाएर भ्याट्ट बटारिहाल्नु क्या। त्यो गऱ्यो भने चाहिँ पिकअप पनि लिन्छ नि त बाइकहरूले, त्यो गऱ्यो भने एकदमै राम्रो हुन्छ। यहाँ सानो कर्नर, सानोतिनो कर्नर त हान्न परिगयो नि, राइडको मजा उठाउनु पऱ्यो नि त। सोलो राइड भयो भने, solo ride until I die. तर मेरो टायर ताता छैन होइन, धेरै चटक पनि नपरौँ, फेरि गुल्ट्यो भने गुल्ट्यो गुल्टै हुन्छ। ओपा ढुङ्गाले हान्यो एफजेडको टायरले, के खायो बिहान बिहानै भोज कुकुरलाई मोज्छ। दर्शन गरौँ शिवजी, रक्षा गर भगवान्, एक्लै छु म, तिम्रो कृपामा हिँडिरह।
अब निट्याक सिकौँ कि जस्तो भइरहेको छ, ट्राई गरौँ। सिकौँ भन्दा नि अब आफै ट्राई गर्ने हो। मैले अपोलोको डबल दुइटै सेट हालेको हो होइन, पानीमा खत्तम चिप्लिन्छ क्या यो बाइक होइन, यो टायर एकदम चिप्लिन्छ होइन। नभए चाहिँ कसम होइन, जस हजुरहरूले डनलप युज गर्नुभएको छ भने चाहिँ अपोलोको नहाल्दा नि हुन्छ, हजुरहरूलाई ग्रिपै पुग्दैन के यो डनलप चलाउनेहरूले। अब अपोलो चलाउनु थालेपछि त अनि हामी अब नर्मल अब स्टकको टायर चलाउनेहरूले यो अपोलो चलाउँदा हुन्छ होइन, एकदम बेस्ट टायर छ क्या। 11,000देखि 12,000 भित्र आएको छ यो सेटै होइन। लाइन ओभरटेक कहिले पनि नगर्नु होला गाइस, बरु यसरी हिँड्नु होला, ठ्याक्क हल्का निकालेर हुन्छ त। Thank you दाइ। दाइ फुल ट्याङ्क हालिदिनु है। आज स्याटरडे हुनुपर्ने क्या, सबजना राइडरहरू यहाँ आएर कर्नर हानेर हान्थ्यो नि त होइन, हामी पनि हानिदिउँ न त एक कर्नर, के जान्छ र, बाइक नढल्किने मान्छे ढल्किउँला नि। धन्यवाद। सुरज हुमागाई लडेको ठाउँ यही हो, कर्नर हान्दा हल्का अखल पखल रहेछ नि त। जे होस् होइन, टप्दाखेरि हुन्छ त्यो टिप्परहरूले पनि एकदमै हेरिदिन्छ क्या हामीलाई पनि, पछाडितिर हर्न बजाइदियो होइन, अनि खाली भएपछि त भनिदिन्छ क्या। फोटोसुट नै भयो गाइज होइन। अब यसको अहिले क्यामेरा एङ्गल चाहिँ एकदमै लो आएछ कि, लो एङ्गलमा मजै आएन यार। त्यत्रो कर्नर हाने त मतलबै भन नि। नो वरिज गाइज, यत्रो बाटो बाँकी छ। अगाडि एउटा एनएस राइडर गएको छ कुदाउँदै होइन, त्यसलाई भेट्यो भने मजा आउँछ, बिस्तारो जानु पाइन्छ। हो यस्तोमा भनेर लाग्यो भने त बटार्नु परोस् न होइन कर्नर हान्दा नि। मेरो कर्नर हान्ने लिमिट भनेको 3 गियर हो, त्योभन्दा बढी त अँ। अस्ति 4 गियरमा हानेर सुत्या सुतै भयो। कोदारी भन्ने ठाउँमा आइपुग्यो होइन, आफूलाई त थाहा छैन, त्यही अब बोर्डमा देख्ने जति भन्ने हो। सो हेर्न सक्नुहुन्छ गाइज होइन, कति कुदाउनु बवाल छ क्या यो खाडीचौरभन्दा यतापट्टि बवाल छ एकदम। हेर्नु त, यता नि पहाड यता नि पहाड, बिचमा यहाँनिर खोला पनि छ है। बवाल छ क्या यो ठाउँ चाहिँ, रोड पनि बवाल छ अनि एक्सिडेन्ट हुने पनि मेन चान्स हुन्छ यतातिर। सो बी केयरफुल गाइज होइन, यो राइड यतातिर राइड त म त 3 गियरमै झारिदिने हो जस्तो कर्नर भने, 6 गियरमै भयो नि 3 गियरमा झार्न मात्र कर्नर हान्ने हो, रिस्क के को लागि।
वो बातें कहाँ, ओ तेरी यादें जो बिगाड़े जहाँ, अब सुना दे पूरी दास्तां। ऐसे कैसे आए ना बताए और चल पड़ी।
हो ए हो के real driver, look at him, respect for him यार। सो ए फाइनली दोलाल घाटको पुल है यो चाहिँ। यहाँ लस्सी कता पो पाइन्छ यार बवाल।
के मकानों में तू ऐसी है जो जिंदगी।
ए मैले गियर लिभर चाहिँ चेन्ज गर्नुपर्ने, गियर लिभरै चेन्ज गरेको छैन यार। कर्नर हान्दा आफ्नै लेन चेपेर हान्नु होला है, अरू त के भन्नु छ र।
ओ मेरा साथी मेरे साथ
खाडीचौरको खोइ त आउँदैन त यार, भाइस त आइसक्यो खाडीचौरको। आमामामामामा कत्रो लोड यार थैट।
ना, काटे ना कटे दिन रात ना, ओ मेरा साथी मेरे साथ ना,
ए यहाँ चेकिङ हुनसक्छ त केही छैन।
ओ मेरा साथी मेरे साथ ना, काटे ना कटे दिन रात ना, ओ मेरा साथी मेरे साथ ना,
सर दोलखा जाने बाटो यही होइन? दोलखा। हस् thank you. थाहा भयो भने सोध्दै हो क्या, लाइसेन्स चेक गर्न आउँछ कि भनेर। के चेकिङ छैन त आज त?
फिर मानो ना मेरे कब।
वाउ ओ my God, राइडरलाई, राइडर होइन बाइकरलाई योभन्दा कतिलो रोड के चाहियो त, योभन्दा बढी के चाहियो? तर एकदम बी केयरफुल। भेट भयो आज हामी सिन्धु सिन्डिकेटको माझ, हामी उभिएछु तिम्रै बगलमा, बिजी तिमी मोबाइलमा हेरे। भनौँ के भनौँ म हो, कस्तो यो मिलन हाम्रो 30 मिनट, खोइ कति मिनटको हो?
दुई दिनको सम्बन्ध हाम्रो। यसमा Virag always ride safe. Oh my, I I A सुकुटे, wow. अब सुकुटे राइड आउनेहरूको लागि चाहिँ एकदमै राम्रो कुरा होइन, रोड हेर्न सक्नुहुन्छ। कुकुर बिचमा आउँछ, जोडी हो क्या हो, बाटोमै फ्लट हानिदिने। लङ राइड हिँड्दा चाहिँ यस्तो कर्नरहरूमा आफू पनि सेफ हुने तरिकाले हान्नु कर्नर होइन, अरू पनि सेफ होस् के। कहाँ जानु छ र यार हतार गरेर।
तू है मेरा रफीक, मानो ना मेरे कभी बातें हबीब, ओ दिन रात यूं ही बे। तो हम क्या करें अब जाने दो वो बातें कहाँ, ओ तेरी यादें जो बिगाड़े जहाँ, अब सुना दे पूरी दास्तां। ऐसे कैसे आए ना बताए और चल बड़ी, ऐसे कैसे आए ना बताए।
ओइ मा झन्डै सुतल खेलिरहेको छ। जे भयो नि रोडको फिल लिनु गाइज है, राइडको फिल लिनु तपाईँहरू नि घरमै बसेर जो जसले हेर्दै हुनुहुन्छ, my subscribers, my viewers. यत्रो हर्न बजाउँदा नि कोही यताबाट आयो भने मुखसुक फुन्डे गरिदिने हो क्या। यो पनि एकदम रिस्की बाटो हो गाइज होइन, एकदमले कुदाउँछ नि त। अनि एनएसवाला कहाँ गयो गयो यार, अलिक भाइ मिल्थ्यो कि भनेको झन् छैन कोही। What the fuck is this खाडी चौर? ल मामपाका, यो खाडी चौर हो हुन्छ। ल मुला के भएको म बे, खाडी चौर आइपुग्यो, कति छिटो आयो भने ल। सो खाडी चौरबाट चाहिँ राइटतिर लिनुपर्छ है हामी उता कालिन्चोक जान अनि दोलखा जानलाई। सिधै गयो भने चाहिँ खै कता पो पुगिन्छ थाहा छैन यार, चाइना बोर्डर होला मेबी। खाडी चौर होइन यार, हावा हानिदिएर त्यो बुढोले हो र भनेको। हल्का अगाडि होला खाडी चौर सायद, त्यसलाई नि खाडी चौर भन्छ कि, एउटा पुल आउनु पर्ने खै खाडी चौर भयो भए त। सो यसलाई नि खाडी चौर भन्दा होला होइन गाइस, तर यो रियलवाला चाहिँ होइन, यो मेन खाडी चौर चाहिँ होइन गाइस है, झुक्कियो, हल्का अगाडि छ। त्यही भनेको मलाई अचम्म लागेर अनि आ भनिदिन्छ फेरि मान्छे नि त्यस्तै भेट्छ। एकदम खाडी चौर खोजौँ। मलाई त यस्तो ब्याट्री स्याट्री बाइकको भन्दा नि ज्यान पारो छ गाइस, एकचोटि लडेर चेताइसकेँ। खाडी चौर चाहिँ आएर हिँड्छ, त्यत्तिकै खुसी भएँ म। एउटा कुनै अब त्यो बोर्डहरू देख्यो भने हेर्नुपर्छ कता आइपुगेछ भनेर, कति किलोमिटर रहेछ खाडी चौर। दाइ खाडी चौर मेन बजार आउन कति टाइम लाग्छ? ए कटिसक्यो? ए हुन्छ हुन्छ। दोलखा जाने यतैबाट होइन है? दोलखा। ए म रङबाट हो। हजुर। ए हुन्छ हुन्छ। ए हस् हस्, thank you. के हो बे, झन्डै अर्को बाटो पुगेँ गाइस। हैट, खाडी चौर त्यही रहेछ नि, मैले पुल देखिनँ यार। छ्या। त्यही अब यो चाहिँ एकदमै उकालो छ होइन, उकालो उकालो यताउति यताउति गरेर मुडे आउँछ। 20 किलोमिटर हो कि कति किलोमिटर पछि, त्यही हो, बिस्तारै जानुपर्छ गाइस। हात दुख्यो मेरो यहाँनिर, यो पुरै हुन्छ त, मोडै मोड छ क्या यहाँ। टप दिउँ यार यसै त। Sorry sorry, I'm really sorry. ओइ मोडै काटेन यार। यस्तै हुन्छ धेरै जाने भएपछि। ओ थर्ड लास्ट टाइम नि यस्तै भएको थियो भने। हजुर कति जानु लाग्नुभयो? दोलखा हो? एकछिन बसेर जानुहुन भने एकछिन सँगै जानु मलाई। अघि देखाएको थिएँ कि मैले बाटोमा, एक्लै चलाउनै झ्याउले। हजुर म पनि दोलखातिरै हो। हजुर दोलखासम्म त होइन, चर्कीटभन्दा हल्का यतै हो। ए म त्यहाँबाट सिधै जाने हो। अहिले देखाएको थिएँ खतरा कुदाएर आउनु भइरहेको थियो त्यो फोटो खिच्ने ठाउँ छ त बाइकर्सहरूको त्यो एउटा।
हो त्यहाँ देखाएको थिएँ भेट हजुर। सो let's go guys, मैले भनेको थिएँ नि एनएस राइडर कुदाएर जानुभएको थियो क्या, दाइ हुनुहुँदो रहेछ होइन। जस भेट्न चाहिँ भेट्यो, अनि एकछिन हल्का रेस्ट लियो, अनि उता कता मुडेबाट मुनतिर जानुहुँदो रहेछ उहाँ चाहिँ, अनि म चाहिँ माथितिर जाने हो होइन। एकदम भयो होला। उसो उहाँको नाम चाहिँ अच्युत खड्का हो कि के भन्नुभएको थियो, फेरि बिर्सेँ यार, यस्तै छ पारा। सँगै जान कति रमाइलो भयो हेर्नु न गाइज। अब उहाँको जस्तो कुदाउनुहुन्छ म त्यसरी नै कुदाउँछु, एक्लै कहाँ भौतारेर हिँडे जस्तो क्या हुन्छ नि होइन। जस मैले टाइम सेट गरेको भन्दा चाहिँ हल्का ढिला पुगिन्छ, तर नो वरिज गाइज, सँगै जान पाएपछि के छ र। हेर्नु न रोडको हालत, ल हेर्नु त गाइज के हो यस्तो। हैट, अस्ति यहाँ झन्डै लडेको भने कस्तो समय अस्ति न आउँदाखेरि 32मा 7 घटायो भने कति हुन्छ, 32मा 7 2 घटायो 5 हुन्छ। अनि त्यस्तै 25 किलोमिटर बाँकी रहेछ मेरो डेस्टिनेसन। ओए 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 यस्तैमा चाहिँ चिप्लिने क्या। फाइनली मुडी अब धेरै नजिक छ, अब यो रिलभन्दा माथिपट्टि होला सायद। ए हल्का फुल्का मैले वर्ष होइन 7-8 महिना जति भयो, 9 महिना भयो होला, बढी भयो। अँ इम्प्रुभ भएको छ है धेरै। हजुर साइक्लिङ हजुर। दाइ सक भइरह भने म 9 महिना जति मात्र भयो बाइक चलाउनु लाग्यो भन्दा त धेरै इम्प्रुभ भएको छ क्या मेरो, त्यही भएर। सो त्यसै खाएर अनि छुट्यौँ बाबा।
हाँ, अब सुना दे पूरी दास्तां। ऐसे कैसे आए ना बताए और चल पड़ी, ऐसे कैसे आए ना बताए और चल पड़े, ऐसे कैसे आए ना बताए और चल पड़े।
राम्रोसँग है, हस् त बिस्तारै। सो उहाँ चाहिँ मुनतिर जानुभयो अनि यसलाई मुडे भन्छ होइन। हामीले चियासा खायौँ। अब यहाँबाट पुरै अफरोड छ मेरो गाउँसम्म नै। कालिन्चोक आउने मेरा प्रिय दर्शकहरू, बाटो यस्तो छ, कृपया डर्ट बाइक बोकेर आउनु होला सेमी मोटारमा, कर्नर हान्न पनि सजिलो होस् न बाटोमा। ए सेमी डटमा भनेको सेमी मोटार रे। तर हुन्छ त लास्टै यहाँ दुखिरह्यो क्या मलाई एकदमै। भिक्षीको प्रब्लम भनेको है लङ राइडमा ननस्टप आउँदा कुदाएर आउँदा चाहिँ यस्तो प्रब्लम देखियो होइन। ढाड दुख्ने सुक्ने केही पनि भएको छैन गाइज होइन। पहिला रिभ्यूहरू दिइरहेको हुन्छ क्या मान्छेहरूले, ढाड दुख्यो के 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 भन्दै, मलाई चाहिँ अह ढाड दुख्ने प्रब्लम अहिलेसम्म आएको छैन है, आउँदै नआओस्। फाइनली खैरढुङ्गा अलि अगाडि हो, यसलाई त यहाँदेखि नै खैरढुङ्गा भन्छ भन्न चाहिँ, तर मेन चाहिँ अलि अगाडि हो होइन। यहाँ पहिला हिउँ खेल्न आउँथ्यो केटाहरू, आफ्नो त खुट्टा भाँच्यो थियो, कसरी आउनु, बेड रेस्ट लिइरहेको थिएँ, बाइक पनि ध्वस्तै छ त्यति बेला। हो यस्तरी फोहोर नफालौँ न हौ, त्यस्तै कारणले गर्दा हो कि अलिक ठाउँ हेरेर फाल्नुपर्छ क्या फोहोर त। हेर्नु न यस्तो, this is heaven के गाइज, नेपाल is heaven है। यस्तो बवाल देशलाई यार तोरी नेताहरूले बिगाऱ्यो नि यार। छ्या, यहाँ कुदाउनु हुन्न यार गाइज, मेरो टायर त यताउति यताउति भइरह भने यार, कसम सब गिटी भने यार, पछाडि टायर यस्तो यस्तो भइरह मेरो पुरै। योभन्दा त अफ रोडै ठिक थियो यार। बस फाइनली गिटी हरा, गिटी त अझै छ तर अझै भए पनि। लुक एट here guys, मेरो गाउँ, ए मेरो गाउँ होइन यो, कसको गाउँ थाहा भएन, जसको होइन गाउँ चाहिँ गाउँ हो। छोडिदिउँ गाइस, अगाडि पनि ब्रेक लाउने होइन, पछाडि पनि ब्रेक लाउने होइन, यो ह्यान्डल चाहिँ मजाले समात्ने हो कि, अनि आनन्दले जान्छ बाइक आफै, बटाउनु नि पर्दैन, ओह्रालो छ, ब्रेक पनि गियरले आफै लगाइहाल्छ। अब चाहिँ सब मेरो जिउदेखि लिएर सब दुख्ने भयो यार यस्तो पाराले त। ओहो हो, नेपाली पाउडर खाइयो, what the fuck, के भइरहेछ यो, म कति छिटो आइरह भने चरङ्गे आइपुगेँ गाइस। सो I guess vlog यहीँ एन्ड गर्नु पर्ला। आजको लागि यति नै guys, hope you enjoyed the video. See you in next vlog. Bye bye, tata, see you, peace out.